नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कांग्रेसको उपसभापति पुष्पा भुसाल हुनुहुन्छ। उहाँ पूर्व उपसभामुख हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ र अहिले नेपाली कांग्रेसको नेतृत्व, नयाँ नेतृत्व लिने र त्यसलाई चुनावमा लैजाने क्रियामा सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली कांग्रेसले नेपाली कांग्रेस बदलियो र हामी देश बदल्छौँ भन्ने जे नारा अगाडि ल्याइरहेको छ, कांग्रेस के भएर बदलियो, देश कसरी बदल्छ भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै नेपाली अहिलेको राजनीतिक परिदृश्यमा भूराजनीतिको चलखेलका बारेमा बडो चर्चा हुने गरेको छ। त्यो चर्चाको पक्ष अथवा विपक्ष अथवा त्यो सन्दर्भमा नेपाली कांग्रेसले कसरी खेल्छ, कसरी त्यसमा प्रस्तुत हुन्छ भन्ने प्रश्नहरू पनि छन्। त्यस्तै गरेर नयाँ शक्ति भनेर देखिएका शक्तिहरूले पनि प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको अवस्था छ। गगन थापालाई पनि नेपाली कांग्रेसले प्रधानमन्त्रीको घोषणा गरेको अवस्था छ। मुख्य चुनौती कहाँबाट छ र यो चुनौतीलाई सामना गर्ने अथवा त्यसलाई सही ढङ्गले प्रस्तुत गर्न सक्ने क्षमता नेपाली कांग्रेसले कसरी देखाउँछ भन्ने लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। भुसालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मेरो पहिलो प्रश्न नै, नेपाली कांग्रेस बदलिएको भन्ने तपाईँहरूको दाबी छ, कसरी बदलियो भन्ने बुझ्ने हामीले, तपाईँ बदलिनु भयो, एउटा नेतृत्व मात्रै परिवर्तन गर्दैमा बदलियो भनेर बुझ्ने त होइन होला, के भएर बदलियो कांग्रेस?
नेपाली कांग्रेस एउटा धेरै पुरानो पार्टी, ऐतिहासिक पार्टी, राष्ट्रियता, समाजवाद, लोकतन्त्रको सिद्धान्त र चार तारे झन्डाको सिद्धान्तिक बहसमा विचारभित्र बनाएको सङ्गठन पनि हो र त्यो अनुसार पार्टीले मलाई लाग्छ ऐतिहासिक परिवर्तनमा पनि नेतृत्वदायी भूमिका खेल्यो, मैले धेरै भन्नु परेन। तर अहिले आएर अहिलेको आगामी निर्वाचनमा नेपाली कांग्रेसले कांग्रेस बदल्यौँ भनेर र अब देश बदल्छौँ भन्ने एउटा मूल मन्त्रको साथ हाम्रो भनौँ एजेन्डा वा घोषणापत्र अब मतदाताको माझमा जाँदैछ र त्यसमा हामीले मतको एउटा भरोसा, मतको माध्यमबाट त्यो घोषणापत्रलाई अनुमोदन गराउन खोजेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कांग्रेसले विशेष अधिवेशनपछि सर्वसम्मत रूपबाट हामीले भावी प्रधानमन्त्रीको रूपमा पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा हामी घोषणा गरेका छौँ, प्रस्तुत गरेका छौँ।
प्रस्तुत गरिएको छ।
र त्यो दुईटै कुरालाई हामीले जोड्दै जाने हो भने हामीले अहिले नेपाली कांग्रेसको संरचनामा परिवर्तन भएको छ, पहिलो कुरा। किनभने नेपाली कांग्रेसमा अहिले हेर्ने हो भने धेरै युवाहरू, धेरै नयाँहरूको केन्द्रीय कार्य समितिमा उपस्थिति भएको छ भने स्वयं एउटा आन्दोलनले लिएर आएको र परिवर्तनका मुद्दालाई स्थापित गरेको नेता गगन कुमार थापालाई पार्टीले एउटा उमेर 50 वर्षको उमेरको एउटा युवालाई चाहिँ युवाको प्रतिनिधित्व गराएर सभापति बनाएको छ। नेपाली कांग्रेसमा यो सभापति बनाउनु भन्ने कुरा यो ऐतिहासिक परिवर्तनै हो। र तेस्रो कुरा मलाई के लाग्छ भने अहिले नेपाली कांग्रेसले चुनावमा जाँदै गर्दाखेरि एउटा नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ व्यवहारको साथ जाँदैछ। उदाहरणको रूपमा तपाईँले हेर्ने हो भने अहिले संरचनामै हेर्ने हो भने हामी महिला अधिकारका कुरा गर्दा आरक्षणसँग जोड्छौँ, तर पार्टीको पदाधिकारीमा 27% महिलाहरू अहिले उपस्थिति भयो यो अधिवेशनबाट र उपसभापति र मधेसको सहमहामन्त्री महिलालाई दिएको छ भन्दाखेरि यो सानो परिवर्तन पनि होइन, पहिलो कुरा।
पहिलोचोटि सायद उपसभापति तपाईँ महिलाकै रूपमा आउनु भएको जस्तो लाग्छ हो, दोस्रो पटक, पहिला शैलजा हो,
यो दोस्रो पटक, पहिला शैलजा आचार्य हुनुहुन्थ्यो र दोस्रो पटक यो। र दोस्रो कुरा के देखिन्छ भने अहिले निर्वाचनमा जाँदै गर्दा 165 निर्वाचन क्षेत्रमा 106 क्षेत्रमा हामीले नयाँ चेहरा पठाएका छौँ, फ्रेस पठाएका छौँ, जसले हिजोको दिनमा प्रतिनिधि सभाको निर्वाचन लड्नुभएको थिएन।
फ्रेस कांग्रेस जस्तो बुढो दल, पुरानो दलमा
कांग्रेस जस्तो एउटा परम्परावादी पितृसत्तात्मक भएको पार्टी भनेर जुन हिजोको दिनमा एक किसिमको प्रश्न चिन्ह खडा हुन्थ्यो नि, अब त्यसको जवाब के हो भने हामी बदल्यौँ भनेर हामीले उदाहरण प्रस्तुत गर्नको लागि हामीले चाहिँ 106वटा नयाँ चेहरालाई प्रतिनिधि सभाको सांसदको रूपमा हामीले मतदाताको माझमा पठाइराखेका छौँ। यसलाई पनि परिवर्तन। तेस्रो, हिजोको दिनमा 62-63 सालको परिवर्तनपछि जनताका धेरै ठुलो अपेक्षाहरू भयो, धेरै ठुलो आशाहरू पनि भयो, अपेक्षाहरू पनि भयो, किनभने हामीले संविधानमा पनि त्यो अपेक्षालाई अझै बढायौँ। तर के देखियो भने त्यो अनुसारको प्राप्ति हुन नसक्दाखेरि आम जनतामा एउटा निराश जस्तो पनि अवस्थाहरू पनि आयो। यसकारण कांग्रेसले यसपटकको निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा अब गठबन्धनबाट होइन, पूर्व गठबन्धन हुँदैन, यो एउटा संसदीय प्रणालीबाट पनि यो सुन्दर पक्ष होइन। यसकारण पनि विभिन्न विचारधारा भएका पार्टीहरू चुनावभन्दा अगाडि गठबन्धनको निर्वाचनमा जाँदै गर्दाखेरि हाम्रो सैद्धान्तिक र वैचारिक बहसै भएन। त्यो
त्यसमा त तपाईँहरूकै कारणले सायद अहिले सबै दलहरू एक्लै एक्लै लड्न परिराखेको छ। यदि तपाईँहरूले मात्रै त्यो नगर्नुहुन्थ्यो भने पनि सायद गठबन्धनको क्रिया यो पटकै सुरु हुन्थ्यो होला, होइन?
यसलाई कसरी पनि जोड्यो, यो संसदीय प्रणालीमा एउटा सैद्धान्तिक र वैचारिक द्वन्द्व आवश्यक रहेछ। पार्टीले आफ्नो सैद्धान्तिक मूल्य मान्यता पनि भन्नु पर्यो र वैचारिक विचारमा कुन आधारमा भोलि यो देशको राष्ट्रिय राजनीतिको बागडोर सम्हाल्ने त्यो पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। यो संसदीय प्रणाली होइन भने त एकतन्त्रीय भइहाल्थ्यो, निरङ्कुश शासन प्रणाली भइहाल्थ्यो। त्यो हिसाबले पनि नेपाली कांग्रेसले संसदीय प्रणालीमा सबै पार्टीलाई चाहिँ सम्मान गर्दै आफ्नो सिद्धान्त र आफ्नो विचारको आधारमा मत माग्ने भनेरै 165 निर्वाचन क्षेत्रमा मलाई लाग्छ यो 62-63 सालपछि पहिलोपटक नेपाली कांग्रेस 165 निर्वाचन क्षेत्रमा रुख चिन्ह लिएर गएको छ। र चौथो परिवर्तन, हामी निर्वाचन पश्चात हामी संसद दलमा को संसदीय दलको नेता बन्छ भनेर पनि कहिले कहिले निर्वाचन प्रभावित हुन्थ्यो, उम्मेदवारहरूमा पनि प्रभावित हुन्थ्यो र आन्तरिक रूपबाट तयारी निर्वाचन अगाडि नै संसदीय दलको नेताको होडबाजी पनि चल्थ्यो। यसकारण अब कांग्रेस त्यो ढङ्गबाट अगाडि बढ्नु हुँदैन भनेर हामीले आफ्नो केन्द्रीय कार्य समितिबाट सर्वसम्मत रूपबाट सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएपछि भोलिको दिनमा संसदीय दलमा को नेता बन्छ, को बन्दैन, को आन्तरिक प्रतिस्पर्धा हुन्छ, को उम्मेदवार सांसदले मलाई मत दिन्छ भन्ने कुरा अब सिद्धिसकेको छ।
विवाद हुने भएन।
यसकारण पनि कांग्रेस पार्टी बदलेको छ। तर अब देश मुलुक बदल्छौँ भनेर जुन किसिमको अठोट लिएर हामी अगाडि बढेका छौँ, यो के हो भने
यसैमा तपाईँहरू कांग्रेस बदलिएकै सन्दर्भमा अझै मलाई त्यसमा बिचमा अझ पूरक प्रश्न गर्न मन लाग्यो। तपाईँहरूले हुन त अब हामीहरूले बाहिरबाट हेर्दा पनि त कांग्रेसमा चाहिँ विद्रोह गर्ने चलन व्यापक थियो, विगतमा त्यस्तो देखिन्थ्यो। अहिले जबकि त्यत्रो पुरानो घगडान भेटरान नेताहरूलाई पाखा लगाउने जे क्रिया भयो, तथापि एउटा पनि एकजना पनि विद्रोही कहीँ कुनै निर्वाचन क्षेत्रमा देखिएको अवस्था छैन, जबकि त्यो 15 सालमा बीबीको पालामा पनि देखिएकै थियो बरु। एउटा सन्दर्भ त्यो भयो। तथापि तपाईँहरूले यो एउटा कुरा चाहिँ त्यो तपाईँहरूले अहिले त्यत्रो कुरा भनिसक्नुभयो कि 165 निर्वाचन क्षेत्रमै कांग्रेस उपस्थित छ, तर भोट कम लिएर आएर पनि यो गठबन्धन गर्दाखेरि बढी सिट लिएर आउन सक्ने जुन मौका थियो, त्यो मौकामा त तपाईँहरूले खुट्टामा बन्चरो हान्नु भएन र?
होइन, मैले फेरि दोहोऱ्याएँ, हामी संसदीय प्रणालीलाई साँच्चै संस्थागत गर्दै अगाडि बढ्नुपर्ने रहेछ र संसदीय प्रणालीमा सबै बहुदलीय प्रतिस्पर्धा हुनुपर्छ, सबै पार्टीको प्रतिस्पर्धा हुनुपर्छ र पार्टीको सङ्गठन के हो भने विचारबाट चल्छ। कुनै पनि पार्टीको सङ्गठनलाई को पहिचान भनेको त्यसको सैद्धान्तिक र वैचारिक आधार हो र त्यो आधारमा पनि अहिले हामीले नेपाली कांग्रेसले अबको देश बदल्नको लागि कांग्रेसको जुन विचार छ, सैद्धान्तिक मान्यता छ, लोकतान्त्रिक मूल्य मान्यता छ, त्यो शासन प्रणालीभित्र पार्टीको विधानभित्र सङ्गठन चल्नुपर्छ।
आधार हो,
जसो उदाहरणको रूपमा हामीले अहिले प्रस्तुत गर्ने केन्द्रीय अब नेताहरू गाउँबाटै निर्वाचन सङ्गठनभित्र चुनिएर आउनुपर्छ भनेका छौँ। दुई पटकभन्दा बढी कायम हुन्छ, दुई पटकभन्दा
त्यो कार्यान्वयन गर्नुहुन्छ तपाईँहरूले? सामान्यतया अहिलेसम्म जस्तै रासोपाले के भनिरहेको थियो भने हामी प्राइमेरी इलेक्सन गर्छौँ, अहिले सबभन्दा विवादको विषय भएको छ, कतिपयले त विद्रोह पनि गरिराखेको अवस्था छ। भनेको सामान्यतया यो कुराहरू एकदमै लोकप्रिय कुरा भन्ने तर नगर्ने जे परम्परा देखिएको छ, नेपाली कांग्रेस यसमा प्रतिबद्ध छ कि हामी अब क्रियाशील सदस्यबाट वडाको निर्वाचन गर्छौँ, सांसदको निर्वाचन गर्छौँ, त्यसपछि मात्रै निर्वाचनमा तय गर्छौँ, केन्द्रले हस्तक्षेप गर्दैन भन्ने कुरा तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ?
होइन। यसपटक हामीले एउटा निर्णय के गर्यौँ भने अब जस्तो प्रधानमन्त्री दुई पटक बन्न पाउने, सांसद चार पटक बन्न पाउने भन्ने कुराहरू, त्यस्तै हामीले समानुपातिकलाई एकपटक पाएकोलाई अब दोहोरिन नदिने भन्ने, किन हाम्रा लाखौँ लाख साथीहरू होइन, कार्यकर्ता नेताहरू हुनुहुन्छ जसले कि भोलि गएर सङ्गठनमा काम गर्दै जाँदाखेरि एउटा सैद्धान्तिक एउटा लोकतान्त्रिक पद्धति बसाल्ने। र हामीलाई के लाग्छ भने यो विधानमा संविधानमा मात्रै लेखेर हुँदैन, यो पार्लियामेन्ट्री सिस्टम भनेको अभ्यासबाट निखार्नुपर्छ। यसकारण नेपाली कांग्रेसले त एउटा संसदीय प्रणाली मानेको कारणले त्यसलाई विधान संविधानभित्र बसेर अभ्यासबाट देखाउनु पर्यो। त्यसलाई हामी
भएका समस्याहरूलाई तपाईँहरूले चिर्न प्रतिबद्ध छु भन्नुभयो तपाईँले। जस्तो कि यही उसमै पनि यो समानुपातिकमा लाने क्रिया र राष्ट्रिय सभामा लाने क्रिया, प्रतिनिधि सभामा हार्यो भने, नगरपालिकामा हार्यो भने अनि त्यहाँ लैजाने जे क्रिया थियो तपाईँहरू दोहोऱ्याउनुहुन्न,
त्यो अभ्यासबाट हामीले त्यसलाई निर्णय, नीतिगत निर्णय गर्छौँ। किनभने कहिले के हुन्छ भने कतिपय कुराहरू विधानमा संशोधन गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू अभ्यासबाट पनि हामीले पार्टी अनि आम जनतालाई या पार्टीका आम कार्यकर्ता नेताको चाहना जुन हुन्छ लोकतान्त्रिक पद्धति, सबभन्दा ठुलो कुरा के हो भने पार्टीलाई बाँध्ने भनेको के भने पार्टीको विधान हो, लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक अभ्यास हो, संविधान हो।
यसमा तपाईँहरू कति प्रतिबद्ध हुनुहुन्छ भन्ने मेरो प्रश्न। त्यसमा तपाईँहरू गर्न प्रतिबद्ध हुनुहुन्छ, ठिक छ।
हामी त्यो भित्रै हो। हाम्रो त्यो एकदम हामी विश्वास के दिलाउन चाहन्छौँ भने भोलि गएर पार्टीले बिना वैचारिक आधार बिना हामी जनताको माझमा गएर, अझ मैले तपाईँलाई कहाँ पनि जोडेँ भने अब हाम्रो घोषणापत्र पनि जारी हुँदैछ र घोषणापत्रमा एजेन्डा मात्रै छैन, एजेन्डा मात्रै छैन। जसरी भनौँ 15 सालमा बीपी कोइरालाको सरकारले 5 देखि 15 वर्षभित्र यो मुलुकको आर्थिक र सामाजिक रूपान्तरण गर्छु भनेर आफ्नो घोषणापत्रमा लग्नुभयो र जनताको चाहना अनुसार प्रधानमन्त्री र मन्त्रीहरूको तलब पनि घटाउनु भयो। त्यस्तै किसिमबाट सार्वजनिक
त्यस्तै क्रिया अब देख्न पाइन्छ कि पाइँदैन? अब हुन त त्यसमा अलि अगाडि जाउँला। अझै म तपाईँहरूको नेपाली कांग्रेसभित्रकै अवस्थाका बारेमा अलिकति तपाईँलाई ध्यान आकर्षित गर्न चाहन्छु। जस्तो कि अहिले जे जे भने पनि बाहिर विद्रोह देखिएको छैन, तथापि भित्र अहिलेसम्म पनि तपाईँहरूको पूर्व पार्टी सभापति, निवर्तमान पार्टी सभापति शेरबहादुर देउबा अहिले बाहिर सक्रिय भएको, काङ्ग्रेसलाई जिताउनुपर्छ भनेको नसुनिएको अवस्थामा उहाँका समर्थकहरू अझ उहाँहरूको उहाँ अन्तर्गत उहाँले कैयन वर्ष शासन प्रशासन अथवा त्यो चाहिँ काङ्ग्रेसको चाहिँ पार्टी सञ्चालनका सन्दर्भमा उहाँले जे प्रभाव पार्न सक्ने व्यक्तिहरू छन्, कहीँ न कहीँ त्यो रुष्ट हुन सक्ने सम्भाव्यता छ। त्यो चाहिँ लाई कसरी सम्बोधन गर्नुहुन्छ? जबकि तपाईँहरूको देख्दाखेरि बाहिर त एकता जस्तो देखिएको छ, तैपनि त्यो पक्षले यदि प्रकट रूपमा आएर जनताका बिचमा यदि सहयोग गरिदिएन भने तपाईँहरूले चाहेको जस्तो परिणाम ल्याउन सजिलो हुन्छ?
होइन, विशेष अधिवेशनपछि हामी 4 गतेपछि टिकट वितरणको अभ्यासमा अगाडि बढ्यौँ र त्यस समय हामीले भनौँ अब नियमित अधिवेशनको पक्षधर हाम्रा अग्रजहरू उहाँहरूसँग संवाद अगाडि बढाएर उहाँहरूकै सहमतिको आधारमा टिकट वितरण गरेका छौँ। त्यही भएर तपाईँले जुन प्रश्न राख्नुभयो, मलाई लाग्छ त्यो दिनदेखि 5 गते जब हामी संवादमा बसेर एउटा सहमति कायम गऱ्यौँ र सहमति कायम गरेर हामीले अनि मैले देखेँ त्योबाट एउटा कुरा के सन्देश गयो भने सहमति भयो भन्ने कुरा देखियो, पहिलो कुरा।
प्रकट रूपमा आउने क्रियाको बारेमा भनेको त्यो त बुझिन्छ। मैले शेरबहादुर देउबा बाहिरै प्रकट रूपमा आउन सक्ने सम्भाव्यता तपाईँले तत्काल देख्नु भएको छ, देख्नु भएन?
अब मैले चाहिँ किन पनि आशावादी छु र किनभने उहाँसँग प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट पार्टी सभापतिको संवादहरू अगाडि बढिराखेको छ र हिजोसम्म हामी अस्ति 3 गतेसम्म हामी पार्टीका कार्यकर्ताहरूको बिचमा मात्रै प्रचारहरू गरेका थियौँ भने 4 गतेदेखि हामी आम जनताको माझमा गएर चाहिँ अब नेपाली कांग्रेस एक छ भनेर देखाउनु पर्ने समय त मतदाताको मत चाहिएको छ नि, सक्रिय सदस्यहरूले त नेतृत्व मात्रै गर्ने हो, चुनावको प्रचारकको रूपमा नेतृत्वदायी भूमिका खेल्ने हो।
ठिक हो।
तर हामीले त आम मतदातालाई भरोसाको पार्टी नेपाली कांग्रेस हो, जनताको पार्टी नेपाली कांग्रेस हो भनेर देखाउनको लागि त अब हामी 4 गतेदेखि जनताको माझमा गएका छौँ। र हामीलाई के लागेको छ भने जति पनि अहिले हिजोको समयमा हामीलाई बाहिर लागिराखेको छ फलानु नेता वा हाम्रो अभिभावकको रूपमा रहनुभएका शेरबहादुर देउवाज्यू या अरू कुनै नेताहरू अब बाहिर प्रचार प्रसारमा आइदिए पर अझै राम्रो हुन्थ्यो भन्ने कुरा, यो त मलाई लाग्छ उहाँहरूको एउटा दायित्वबोध र उहाँहरूको यो जिम्मेवारी र दायित्वबोधभित्र पर्ने कुरा हो। यसकारण उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट संवाद भइराखेको छ र हामीलाई अब समय भएको छ, अब 4 गतेदेखि हाम्रो समय भएको छ कि हाम्रो जुन अभिभावकको रूपमा रहनुभएका हाम्रा पुरानो यत्रो लोकतन्त्र ल्याउनको लागि यत्रो ठुलो त्याग तपस्या बलिदान गर्नुभएका हाम्रा नेताहरू जुन बाहिर प्रश्नहरू खडा भइराखेको छ, शङ्काहरू उत्पन्न भइराखेको छ, तर मलाई के लाग्छ भने काङ्ग्रेसको फेरि माहौल देशभरि हामीले हेर्दै जाँदाखेरि हामीले सूचनाहरू लिइरहेछौँ, कतिपय ठाउँमा त हामी पुगी पनि राखेका छौँ र माहौल हेर्दै जाँदाखेरि साँच्चै कांग्रेस आफू पनि बदल्यो, अब देश बदल्नको लागि अब हामी भरोसामन्द पार्टी, एउटा लोकतान्त्रिक विचारधारा भएको पार्टी।
त्यो आकर्षण, त्यो उत्साह, त्यो भरोसा तपाईँहरूले गेन गर्नु भएको छ भन्ने तपाईँहरूलाई लाग्छ?
होइन, हामीलाई चाहिँ अहिले कस्तो लागेको छ नि, देशभरि 165हरू हेर्दाखेरि उम्मेदवारप्रतिको चाहनाहरू, उम्मेदवारप्रतिको भरोसाहरू र काङ्ग्रेसप्रति अब कांग्रेस साँच्चै कांग्रेस चाहिँ नयाँ सोच नयाँ दृष्टिकोणको साथ जसरी सभापतिले गगन कुमार थापाले अब हामी परिवर्तन भएर अब हामी नयाँ सोच नयाँ दृष्टिकोणको साथ हामी कार्ययोजनासहित हामी 5 वर्ष हामी बहुमतको सरकार हामीलाई चाहिन्छ भन्ने जुन किसिमबाट घोषणा गर्नुभएको छ, त्यो अनुसार आम मतदाताहरूको एउटा भरोसा चाहिँ हामीले अहिले प्रचारको अभियानमा कार्यकर्ताभित्र पनि उत्साह छ। यहाँले भने यसै तलको कार्यकर्ताहरूमा चाहिँ एकदमै उत्साह देखिएको छ, सबैले आफ्नो दायित्व बोध गरेर अब एकजुट भएर निर्वाचनमा होमिनु भएको छ। केही केन्द्रीय नेताहरूको पक्षमा 2-3 जना कोही केन्द्रीय नेतृत्वहरूको बिचमा प्रश्न चिन्ह खडा भएको छ। मलाई लाग्छ हामी छिटोभन्दा छिटो हामी सबै जसरी हामी टिकट वितरण गर्दाखेरि उहाँहरूसँग संवादै गरेर टिकट वितरण गरेका थियौँ, त्यस्तै गरी अब हामी जनताको माझमा मतदाताको माझमा जाँदाखेरि हामी सबै फेरि एकजुट भएरै हामी निर्वाचनमा हामी जान्छौँ, हामीलाई पूर्ण विश्वास छ।
अब यसमा चाहिँ तपाईँहरूलाई अलिकति अप्रिय लाग्ने, तपाईँहरूले यसमा दोहोरो चरित्र देखाउनु भयो भन्न सकिने र प्रश्न उठेको कुरा के छ भने त्यही अनुहार लिएर हामी जनताको बिचमा जान सक्दैनौँ भनेर हिजो भन्ने, आज उहाँ नभई हुँदैन, उहाँले सहयोग गर्नुपर्छ, प्रकट रूपमा आउनुपर्छ, उहाँले कहीँ न कहीँ सहयोग गर्नुपर्छ भनेर आशा पनि राख्ने, यो किन गर्ने भन्ने प्रश्न छ नि, के भन्नुहुन्छ यसमा?
होइन, यसलाई हामीले त्यही त भन्यो नि, हामी एउटा देश बदल्छौँ भनेको हामी बदल्यौँ देश बदल्छौँ भन्नुको अर्थ के हो भने नयाँ सोच र नयाँ दृष्टिकोणको साथ कार्यतालिकासहित हामी 165 निर्वाचन क्षेत्रमा कांग्रेस गएर बहुमतको सरकार लिएर आएर हामी एक्लै 5 वर्ष चलाउँछौँ भनेर जुन विश्वासको आधार हामी तय गरिराखेका छौँ, त्यो अनुसार हामी जुन घोषणापत्र हाम्रो जारी हुन्छ, मलाई लाग्छ यो नेपाली कांग्रेसलाई एउटा प्रचार अभियानको क्रममा उहाँहरूको सहयोग र सद्भावको आवश्यकता छ। घोषणापत्रबाट अब कांग्रेस नयाँ ढङ्गबाट यो मुलुकलाई लिएर जान्छ, राष्ट्रिय राजनीतिमा नयाँ नेतृत्वदायी भूमिका खेल्छ भनेर पनि सबैको साथ आयो। किनभने हामीले इतिहासमा भूमिका खेल्नुभएको नेतृत्वहरूलाई हामीले आफ्नो अभिभावकको रूपमा, एउटा संरक्षकको रूपमा हामी पार्टीमा राख्न त मिल्यो नि, त्यो आधारमा पनि हामीलाई उहाँहरूको आवश्यकता छ।
ठिक छ, ठिक छ। अब तर अब यो तपाईँहरूले भनेको एउटा, अब तपाईँहरूले बदलियौँ भनेको कुरामा जनता कति कन्भिन्सन जनताले हिसाब गरिराख्नु भएको होला। तपाईँहरू देश बदल्छौँ भन्ने जे भनिराख्नु भएको छ, अब हामी बदलिएर आयौँ, सोच शैली प्रक्रिया हिजोको समस्याहरू हामी समाधान गर्छौँ भनेर भन्दै गर्दा देश चाहिँ यो यसरी बदल्ने नेतृत्वको हिसाबले तपाईँले गगन थापालाई अगाडि छाड्नु भएको छ। उहाँले बाहिर प्रकट गरेका कुराहरू कतिपय कुराहरू झ्वाट्ट हेर्दाखेरि आकर्षक पनि देखिन्छ, कैयन एकदमै उहाँ तपाईँहरूसँग असहमत अथवा त्यहाँबाट निरपेक्ष मान्छेहरूले पनि तपाईँहरूले राखेको कुराहरूमा आकर्षित भएको राम्रै भनेर प्रशंसा गरेको पनि सुनिएको छ। तथापि तपाईँहरूले हामीले गगन थापाको नेतृत्वमा देश यसरी बदल्छौँ भन्ने कुरा जनताको बिचमा दावीका साथ र तुलनात्मक रूपमा अरूको भन्दा फरक ढङ्गले हामी बदल्ने कार्ययोजनासहित आएका छौँ भन्ने आधार चाहिँ के के छ?
आधार चाहिँ कांग्रेसको प्रतिबद्धता, नेपाली कांग्रेसको सभापतिको विश्वसनीयता, हैन। सबभन्दा ठुलो कुरा त चुनावमा बोलेका कुरा भनेको एउटा सत्य तथ्यको साथ जनताको माझमा गएर बोल्ने कुरा त अभिलेख हुन्छ नि। त्यही भएर पहिलो कुरा अब जेनजी पुस्ताहरूले मागेको समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त समाज र युवाको भविष्य, यो एउटा लोकतन्त्रको आधार हो। यसमा हाम्रो प्रतिबद्धता रहेको छ एकतिर। अर्कोतिर हामीले कार्ययोजना दिने भनेका छौँ, किनभने यो मुलुकमा एउटा विकासलाई हिजो विकास नभएको पनि होइन, हिजो 46 सालपछि यो मुलुकमा विकास नभएको पनि होइन। हेर्दै जाने हो भने विभिन्न शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जलस्रोतमा, दूरसञ्चारमा हामीले हेर्ने हो भने धेरै सडकको कुराहरू, सडकका कुराहरू, सञ्चारको क्षेत्रमा विकास नभएको होइन,
सुशासन र भ्रष्टाचारका सन्दर्भमा प्रश्न हो, अरूको सन्दर्भमा त हाम्रो औकात अनुसार केही नभएको भन्न मिल्दैन।
विकास नभएको होइन, विभिन्न क्षेत्रमा विकास भएको छ। तर विकास हुँदा हुँदै पनि अब युवाले त्यो विकासभित्र रोजगारी खोजिराखेको छ, हैन। अब हामीले त्यही भएर हामीले अबको विकास भनेको प्रविधिसँग जोड्ने र प्रविधिलाई युवासँग जोड्ने, अबको विकास आधुनिकीकरणसँग जोड्ने र कृषिलाई आधुनिकीकरण राखेर गाउँमा युवाहरू बस्न सक्ने, विदेश जान नसक्ने, महिलाहरू गाउँमा बसेर त्यही कृषिबाट आफ्नो,
यो कुरा त सबैले भनिराखेका छन् त, तपाईँहरूको फरक चाहिँ कसरी विश्वास गर्ने तपाईँहरूलाई भन्ने कुरा के?
त्यसलाई हामीले फेरि पनि जोड्यौँ। विकासलाई विकास नभएको होइन, तर त्यो विकासले रोजगारीको जुन ढङ्गबाट उत्पादन गर्नु पर्थ्यो, रोजगारीको सृजना गर्नु पर्थ्यो, त्यो भएन एउटा। दोस्रो, हाम्रो जस्तो मुलुक कृषि प्रधान देश, त्यो कृषि प्रधानलाई आधुनिकीकरण गरेर त्यहीभित्र युवा र महिलाहरूलाई हामीले उत्पादनमा, उत्पादक र उत्पादनमा हामी रमाउन दिनु पर्थ्यो। र तेस्रो कुरा, त्यो उत्पादनलाई बजारीकरण गर्नु पर्दथ्यो, कृषि र उद्योगलाई आधुनिकीकरण गर्नु पर्दथ्यो, होइन?
त्यो कसरी गर्नुहुन्छ त तपाईँहरूले? सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने आधार के?
बिल्कुल होइन, त्यसको आधार छ, किनभने त्यसको एउटा कृषि नीतिहरू बन्ला, औद्योगिक नीतिहरू बन्ला, विकासका नीतिहरू बन्छ, अर्थनीति सबभन्दा ठुलो कुरा अर्थनीति बन्छ।
मेरो प्रश्न थियो।
र त्यो अर्थतन्त्रले, किनभने हामीले मिश्रित अर्थतन्त्रमा विश्वास गर्छौँ र सबभन्दा हामी गम्भीर पनि कहाँ छौँ भने 2026मा त तपाईँ अब यो देश एउटा विकसित मुलुकबाट अब अपग्रेड पनि हुँदैछ, जसले गर्दा अन्तर्राष्ट्रिय जगतसँग भोलि अनुदान नपाउने अवस्था होला, करको दायराहरू बढ्न सक्ने सम्भावना होला। त्यो अर्थतन्त्रको चङ्गुलमा अब नेपाल पस्नुभन्दा पहिले पूर्व सन्ध्यामै कांग्रेसले मुलुकलाई समृद्ध बनाउनको लागि र अर्थतन्त्रका ती सङ्केतहरूबाट बाहिर ल्याउनुको लागि, किन 2026मा त हामी अपग्रेड हुँदैछौँ, अपग्रेड हुने बित्तिकै हामी अन्तर्राष्ट्रिय जगतसँग आर्थिक सम्बन्ध कायम गर्नुपर्ने हुन्छ, विभिन्न किसिमका सहयोगहरू लिनुपर्ने हुन्छ, लगानीहरू ल्याउनु पर्ने हुन्छ। र लगानीहरू ल्याउँदै गर्दाखेरि नेपालमा सम्भावना छ त भन्दा नेपालमा सम्भावना छ, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा या धार्मिक पर्यटकको क्षेत्रमा हामी अन्तर्राष्ट्रिय लगानीलाई र निजी लगानीलाई हामी अझै बढी उत्साहित गरेर उहाँहरूको लागि जुन लगानी मैत्री वातावरण हिजोको दिनमा तपाईँले हेर्नुभयो भने विभिन्न अन्तर्राष्ट्रिय लगानीकर्ता वा नेपालमै रहेका निजी लगानीकर्ताहरू वा अन्तर्राष्ट्रिय लेभलमा नेपालीहरू बसेर लगानीहरू नेपालमा गर्नको लागि उत्साहित हुँदा हुँदा पनि लगानी मैत्री वातावरण नभएको कारणले पनि, कतिपय कानुनहरूलाई संशोधन नगरेको कारणले, लगानी मैत्री वातावरण नभएको कारणले पनि लगानी नगरेको अवस्था थियो नि। यसकारण चाहिँ अब हामीले त्यो सबै कुराहरूलाई मध्यनजर राखेर कसरी यो देशको समृद्धिलाई स्थापित गर्ने भन्नेतिर एउटा नयाँ सोचको साथ अन्तर्राष्ट्रिय जगतलाई पनि विश्वसनीय वातावरण तयार गर्नु पर्यो। नेपाली निजी उद्योग जुन लाग्नु भएको छ भन्दाखेरि
ठिक हो, यो सबै कुरामा करिब करिब जनतालाई 20औं वर्षदेखि 30औं वर्षदेखि हामीले भनेका छौँ। मात्र कुरा के भने भनेअनुसारको काम भएन भन्ने, त्यस्तो त्यो अनुसारको भरोसायोग्य नेतृत्व भएन।
बिल्कुल।
त्यहाँ गइसकेपछि कुर्सीमा नगइन्जेल सबै स्वर्ग बनाउँछु भन्ने, त्यहाँ गएपछि अनि त्यहीँ डुबुल्की मार्ने, त्यसको रसस्वादन गरेर भन्ने र भ्रष्टाचारमा डुब्ने, सुशासन नदिने, व्यक्तिगत स्वार्थमा बढी तल्लीन हुने, यी यावत जे जे समस्या छ अब यो चिरिन्छ भन्ने चाहिँ अब यहाँ त कस्तो भने व्यक्ति परिवर्तन गरिराख्ने, पद्धति परिवर्तन गरिराख्ने, सबै प्रयोगशाला सबैलाई प्रयोग गर्ने, राजादेखि माओवादीसम्म, अहिले आएका नयाँदेखि पुरानासम्म सबैलाई पटक पटक मौका दिने, तर सबैबाट हिस्सा हुने जे विगत र पृष्ठभूमि देखिएको छ त्यसमा चाहिँ अब नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व, गगन थापाको नेतृत्वमा यदि उनी आए भने, ल्याइयो भने तुलनात्मक रूपमा यिनले चाहिँ बेटर दिन्छन् भन्ने कुरामा जनताको अपेक्षा अथवा उनीहरूको आशाको नजर तपाईँहरूसँग छ। त्यो चाहिँ हामी यो कुराले चाहिँ एकदमै विश्वास दिलाउँछौँ भन्ने कुरामा यो गर्छौँ त्यो गर्छौँ मात्रै होइन कि यस कारण भन्नेको आधार के छ भने
पहिलो कुरा, अहिलेको निर्वाचनमा नेपाली कांग्रेसले प्रधानमन्त्री र मन्त्री बन्नको लागि निर्वाचनलाई प्रयोग गरेको छैन, पहिलो कुरा। किनभने हामी त एउटा वैचारिक धरातलबाट बसेको सङ्गठनभित्र एउटा मूल्य मान्यता छ, एउटा सीमा छ, पार्टीको विधानले हामीलाई बाँधेको छ, संविधानले बाँधेको छ, लोकतान्त्रिक अभ्यासले बाँधेको छ, त्यही भित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ, पहिलो कुरा। त्यही भएर हाम्रो पार्टी भनेको किन यो पटक कस्तो निर्वाचन भइरहेको छ, एकातिर वैचारिक अब वामपन्थी विचारधारा बोकेका पार्टीसँग हामीले प्रतिस्पर्धा गर्नु परेको छ, अर्कोतिर वैचारिक विचार आधार नभएको पार्टीहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्नु परेको छ, होइन?
मुख्य चुनौती कहाँ देख्नु भएको छ?
र मुख्य चुनौती कहाँ देखिन्छ भने हाम्रो र उहाँहरूको उद्देश्य फरक छ। किनभने वैचारिक आधार नभएका पार्टीहरूले निर्वाचनको माध्यमबाट सत्तामा पुग्ने मात्रै कोसिस गरेको हामीले अनुभूति गरिराखेका छौँ। त्यो भनेको त्यसले लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्न सक्दैन भन्ने हाम्रो ठहर छ, पहिलो कुरा। र नेपाली कांग्रेसले अहिलेको निर्वाचनमा प्रधानमन्त्री र मन्त्री नत्र अपोजिसनमै बसेर विपक्षी दलको रूपमा बसेर पनि हामी संसदमा भूमिका खेल्थ्यौँ भनेर भन्न सक्थ्यौँ नि, तर यसपटक हामी फरक दृष्टिकोणको साथ मतदाताको माझमा गइराखेका छौँ। किनभने अब लोकतान्त्रिक पद्धतिबाट मात्रै यो मुलुकको शासन अगाडि बढ्नु पर्दछ। विकास र समृद्धिबाट यो देशका युवाहरूलाई, महिलाहरूलाई, पिछडिएको वर्गलाई परिवर्तन खोजेकाहरूले लोकतन्त्र त पढ्न पाइयो, सुन्न पाइयो, विकास पनि हेर्न पाइयो, तर छुन पाइएन। यसका त्यसको एउटा विश्वास आधार तय गरेर र त्यसलाई पनि एउटा पद्धतिभित्र बस्नु पर्यो। म यो विधान मान्छु, म यो संविधान मान्छु, म यो कानुन मान्छु भन्नु पर्यो नि। तर हामी के देखिरहेको छौँ भने एकातिर हामी विचार नभएको, विचारले त सङ्गठनलाई ऊर्जा दिन्छ, विचारले त देशलाई गति दिन्छ, अब त्यस्तो दलहरूसँग पनि प्रतिस्पर्धा गर्नु परेको छ, एकातिर वामपन्थी विचारधारासँग पनि प्रतिस्पर्धा गर्नु परेको छ। त्यही भएर हाम्रो आधार के हो भने हामी यसपटक प्रधानमन्त्री र हामीलाई बहुमतको सरकार र गगन कुमार थापालाई प्रधानमन्त्री दिनुपर्छ 5 वर्षको लागि। हामी कार्ययोजना सहित 5 वर्षभित्र हाम्रो फेरि घोषणापत्रमा कार्ययोजना पनि छ, कार्ययोजना सहित हामी जुन कुरा घोषणापत्रमा लेखेका छौँ त्यो घोषणापत्रलाई पुरा गर्नेछौँ। र सरकारमा गएर मात्रै होइन, पार्टीका केही नेताहरू सरकारमा जानुहुन्छ, तर सिङ्गो पार्टी केन्द्रदेखि वडासम्मका पार्टी जसले अहिले चुनावको रथ हाँकिराखेको छ त्यो पार्टीले निगरानी पनि राख्नेछ, सदनले पनि निगरानी राख्नेछ, तर पार्टीले पनि निगरानी राख्नेछ। र घोषणापत्रमा जुन जनताको माझमा गएर जुन कुरा हामीले बोलेका छौँ त्यो अनुसारको काम सुरु भयो कि भएन। र तपाईँलाई दोस्रो कुरा, हामी लोकतान्त्रिक पार्टी भएको कारणले पनि हामीलाई के लाग्छ भने अन्तर्राष्ट्रिय जगतसँग नेपाली काङ्ग्रेसको धेरै लामो समयसँग एउटा विश्वासको आधार पनि छ।
ठिक छ।
किनभने हामीसँग कांग्रेस पार्टीसँग विश्वास गर्नुपर्ने धेरै आधारहरू छ, हाम्रो इतिहास छ, हाम्रो विचार छ।
तथापि तपाईँहरू पनि अहिले कोप भाजनको एउटा पार्ट हुनुभयो भन्ने पनि एउटा अब षड्यन्त्र सिद्धान्त होला अथवा तथ्यपरक पनि होला, त्यो आफ्नो ठाउँमा छ। अहिले तपाईँहरूलाई त त्यो प्रसङ्ग आइहाल्यो, यो देशमा चाहिँ भूराजनीतिक चलखेल अन्तर्गत टार्गेटमा परेको तीनवटा पार्टीमध्ये तपाईँहरूको पार्टी पनि अछुतो छैन। त्यसमा तपाईँहरू एक हिसाबले शिकार पनि भन्न सकियो, अर्को हिसाबले तपाईँहरू त्यसको मतियार भन्ने पनि आरोप लागिराखेको छ। कांग्रेस, एमाले र तात्कालिक माओवादी, अहिलेको नेकपा, यी तिनटै पुराना दलहरूसँग अन्तर्राष्ट्रिय शक्ति पनि सन्तुष्ट थिएन र त्यसको कोप भाजनमा तपाईँहरू पनि पर्नुभयो र सबैभन्दा बढ्ता घाटा नेपालको भूराजनीतिमा चीनलाई भयो र कम्युनिस्ट मान्यतालाई भयो भन्ने एउटा मान्यता छ। मैले अघिल्लो कार्यक्रममा, अगाडि कार्यक्रमहरू पनि मैले त्यो कुरा उठाइराखेको छु। यहाँ सबैभन्दा बढ्ता, तर तपाईँले भन्नुभयो सिद्धान्तहीन भने पनि आखिर सबैभन्दा जनताको आकर्षणको केन्द्र त्यो बनिरहेको यो परिवेशलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? कसरी?
अब यसलाई दुई कोणबाट लियौँ। तपाईँले भन्न खोजेको होला अब 23 गते भदौ 23 गतेको जेनजीको जुन आवाज थियो त्यसका विषयवस्तुलाई कांग्रेसले सम्मान गरेको छ, जुन एजेन्डा छ त्यसलाई समर्थन गरेको छ। तर जुन भदौ 24 गतेको घटना भयो त्यो घटनाले यो देशको संविधान र लोकतन्त्रमाथि कतै त्यो झिल्को पर्छ कि भन्ने आधारले मात्रै कांग्रेसले सबभन्दा पहिला फागुन 21 गतेको निर्वाचनलाई स्वागत गरेको कुरा पनि म स्वीकार गर्छु। किनभने फागुन 21 गते निर्वाचन हुने बित्तिकै फेरि मुलुकको शासन प्रणाली फेरि फर्केर संविधान ट्र्याकमा आउनेछ, लोकतान्त्रिक प्रणाली फेरि संस्था अगाडि बढ्नेछ। त्यही भएर कांग्रेस स्पष्ट छ यो कुरामा, एउटा कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने हिजो मैले फेरि दोहोऱ्याएँ, विकास नभएको होइन, तर नेपाली जनताले लोकतन्त्र संविधानमा लेखेका कुराहरूमा यति धेरै अपेक्षाहरू बढ्दै गयो कि त्यो अनुसार विकास भयो, तर त्यसले परिणामहरू जुन दिनुपर्ने थियो दिएको छैन भन्दिनँ, तर जुन किसिमबाट दिनुपर्ने छ त्यो चाहिँ जसो भनौँ 42% युवाहरूलाई, महिलाहरूलाई, जनजातिलाई, पिछडिएकाहरूलाई जुन किसिमको अनुभूति, विकासको अनुभूति, र त्यो विकासको अनुभूति भनेको के हो भने भ्रष्टाचार मुक्त समाज, सुशासन, होइन? एउटा युवाले अहिले हामी बत्तीको पैसा हामी मोबाइलबाट तिर्छौँ, खानेपानीको पैसा मोबाइलबाट तिर्छौँ, तर हामी ट्याक्स तिर्न जाँदाखेरि 9 घन्टा लाइनमा बसेर हामी तिर्नु परेको छ।
ठिक छ,
एउटा युवालाई त्यो मन परेको छैन, तर त्यसलाई पनि प्रवृत्तिसँग जोड्नु पर्यो। त्यो डेलिभरीका कुराहरू हुन्छ नि, एउटा विकासको कुरा, एउटा सुशासनको कुरा, एउटा भ्रष्टाचार मुक्त। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ पार्टीभित्र।
ठिक छ। मैले भूराजनीतिक त्यो जुन चलकिल छ त्यसको कोप भाजनको शिकार अब तपाईँहरूले प्रत्यक्ष भन्न सक्नुहुन्न। नेपाली कङ्ग्रेसले विदेशीहरूलाई हामी पनि त्यसको शिकार भयौँ अथवा त्यसको पार्ट भयौँ भन्ने कुरा तपाईँहरूले सामान्यतया राजनीतिक रूपमा अलिकति बढ्ता जिम्मेवार भन्ने हिसाबले तपाईँहरू प्रस्तुत हुने भएको हुनाले सायद भन्नुहुन्न होला। कम्युनिस्ट कुनै नेता हुन्थ्यो भने प्रष्ट भनिहाल्थ्यो, जसरी कि अघिल्लो हप्ता मैले अग्नि सापकोटालाई भन्दै गर्दा उहाँले प्रष्ट भूराजनीतिक खेलका सन्दर्भमा उहाँले भन्नुभयो। मूल कुरा त्यसलाई चिर्न सक्ने र त्यसलाई ब्यालेन्स गर्न सक्ने, नेपालको हाम्रो हित र हाम्रो स्वार्थलाई केन्द्रमा राखेर हामी एकदमै सन्तुलित ढङ्गले लैजान्छौँ भन्ने कुरामा कसरी विश्वस्त हुने, हामीले अहिले तपाईँहरूसँग उत्तर चाहेको त्यो कुरा छ कि?
होइन, तपाईँले दुईवटा कुरा गर्नुभयो। एउटा चाहिँ के भने भदौ 24 को घटनाले लोकतन्त्र र संविधानमाथि जुन किसिमबाट कमजोर गराउनु त्यसलाई बचाउनुको लागि कांग्रेसले एकदम छिटो निर्णय गरेर निर्वाचन जुन सरकारले घोषणा गर्यो स्वीकार गर्यो। किनभने त्यो निर्वाचन भनेको त यो लोकतान्त्रिक पद्धतिको सबभन्दा सुन्दर माध्यम हो नि, जनताको माझमा गएर अनुमोदन गराउने, यो संविधान लिएर आउने भन्दाखेरि निर्वाचनै एउटा सबभन्दा ठुलो माध्यम हो र यही संविधानभित्र बसेर निर्वाचन हुँदैछ, यस कारण त्यसलाई स्वीकार गर्यो पहिलो कुरा, एकदम रणनीतिक ढङ्गबाट कांग्रेसले।
ठिक हो, ठिक हो। डिरेल भएको रेललाई लिकमा ल्याउने क्रियामा ठिक छ, ठिक छ, ठिक छ।
अर्को कुरा तपाईँले वैदेशिक सम्बन्धका कुरा गर्दाखेरि नेपाली कांग्रेसले हरेक संविधान बनाउँदाखेरि नेतृत्वदायी भूमिका खेल्दाखेरि यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ र नेपाली कांग्रेस एउटा सन्तुलित विदेश नीतिमा विश्वास गर्दछ। सन्तुलित विदेश नीतिमा उसले आफ्नो विधानमा पनि लेखेको छ, सन्तुलित परराष्ट्र नीतिका कुराहरू राखेको छ। हामीले परराष्ट्र विभागहरू पनि बनाउनेछौँ जसले गर्दाखेरि संविधानमा लेखेको कुराहरू सन्तुलित परराष्ट्र नीति अन्तर्गत सरकार चल्नु पर्दछ भन्ने हाम्रो मूल मन्त्र पनि हो त्यो।
त्यहीँनिर चुक्नुभयो तपाईँहरू र तपाईँहरू अहिलेको भाजनको शिकार हुनुभयो भन्ने मैले भने तपाईँ जस्तै उदाहरणसहित है, तपाईँहरू केपी ओलीको सरकार बनिसकेपछि धेरै अगाडिबाटै 72को संविधान बनिसके पछाडि भारत अलिकति रुष्ट भएको त नाकाबन्दीदेखि लिएर धेरै कुराहरूको पृष्ठभूमि छँदैछ।
होइन, यसो हजुर
त्यसपछि नेपालको विशेष गरेर कम्युनिस्ट वर्चस्व नेकपा बनिसके पछाडि चीनतिर ढल्कियो भन्ने आरोप थियो। कतिपय पश्चिमा र इन्डोहरूलाई बिआरआईमा हस्ताक्षर नहोस् भन्ने लागेको थियो, तपाईँहरूले त्यहाँ पनि हस्ताक्षर गर्नुभयो। लिपुलेखको कुरा मुद्दा नउठोस् भन्ने थियो होला, त्यहाँ पनि तपाईँहरू कहीँ कतिपयले प्रचण्डीकरण भन्छन् नि, तपाईँहरू ओलीकरण अथवा प्रचण्डीकरण र हुँदाहुँदै चीनको त नजिक हुनुभयो। एसपिपीमा हस्ताक्षर गरोस् नजिक होस् भन्ने सायद कतिपयको चाहना थियो होला, तपाईँहरू त्यहाँबाट पनि मुक्त हुन खोज्नुभयो। त्यसको शिकार चाहिँ अहिले जो जसको प्रयोग गरेर होस् जे होस् आखिर देश पनि भएको छ र अन्ततोगत्वा हामी कतिपयले युक्रेन बन्दैछ भन्छन्, कतिपयले अझै भूराजनीतिको चपेटामा परिन्छ कि भन्ने पनि खतरा पनि भनिराखेका छन्। यो परिवेशमा तपाईँहरूले सन्तुलित विदेश नीति अख्तियार गर्न सक्नु भएन कि विदेशीलाई बुझाउन सक्नु भएन कि अथवा जनतालाई पनि बुझाउन सक्नु भएन? यो जहाँसुकै त्यो ग्याप देखिन्छ कि तपाईँहरूले गरेको क्रियालाई बुझाउन नसकेको, छाती ठोक्न नसकेको, विदेशीलाई बुझाउन नसकेको, जनतालाई बुझाउन नसकेको कैयन ग्याप देखिन्छ।
होइन, सबभन्दा पहिला म आफै पनि प्रतिनिधि सभामा रहेकोले मलाई अनुभूति के छ भने एउटा त निर्वाचनभन्दा अगाडि जुन किसिमबाट गठबन्धनबाट हामी निर्वाचनमा गयौँ त्यसबेला हामीले हाम्रो एजेन्डामा राखेको परराष्ट्र नीतिलाई हामी लागू गर्न सकेनौँ, किनभने निर्वाचन पूर्व नै हामी गठबन्धनमा गयौँ। तर त्यो हाम्रो एउटा पाठ के हो भने हामी निर्वाचन पूर्व हामी गठबन्धनमा जानु हुँदैन रहेछ भन्ने हामीलाई अनुभूति भएको
जुन कुरा अहिले रियलाइज र सुधार भएको छ, ठीक छ।
छ र त्यो अहिले हामी रूपान्तरण भएर पनि आइसकेका छौँ, पहिलो कुरा। दोस्रो कुरा हामीलाई के लाग्छ, नेपाली कांग्रेसले अब अन्तर्राष्ट्रिय जगतसँग धेरै वर्ष पहिलादेखि एउटा सम्बन्ध कायम गरेको र पार्टीको नेता बीपी कोइरालादेखि लिएर अहिले अब गगन कुमार थापासम्म आउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा कुनै नौलो चेहरा पनि होइन, कुनै प्रश्न चिन्ह खडा गर्ने चेहरा पनि होइन, नेतृत्व पनि होइन, हैन? गम्भीर र जिम्मेवारी बोध बोकेको र हिजोको परिवर्तनको नेतृत्व गर्दै आइराखेको सभापति पनि हो र अन्तर्राष्ट्रिय जगतसँग जोडिएको व्यक्तित्व पनि हो। पार्टी नै जोडिएपछि पार्टीको सभापति जोडिने कुरा त स्वाभाविकै हो। यसका मलाई के लाग्छ भने हिजोको समयमा नेपाली कांग्रेसले चुनाव पूर्व आफ्नो परराष्ट्र नीतिहरू जुन घोषणापत्रबाट लिएर आयो त्यो अनुसार पार्टीले कहिले पनि एक्लै सरकार चलाउन सकेन र अबको निर्वाचनमा तपाईँले भने जस्तै प्रश्न चिन्हहरू खडा गर्नुभयो, तर त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। यो सन्तुलित विदेश नीतिले यी सबै प्रश्नको जवाबहरू दिन्छ र कांग्रेसले अब भोलिको समयमा निर्वाचन पश्चात कांग्रेस पार्टी किन एक्लै सरकारमा जान चाह्यो, यो पनि एउटा अहम अहिले तपाईँले उठाएका प्रश्नको हामीले जवाब दिन खोजेका छौँ। यसकारण पनि के हो भने कांग्रेस पार्टी बहुमतको सरकारमा आउनै पर्छ, किनभने तपाईँले भने जस्तै कतिपय राजनैतिक मुद्दाहरू, कतिपय आर्थिक मुद्दाहरू, कतिपय सामाजिक मुद्दाहरू, कतिपय परिवर्तनका मुद्दाहरू, कतिपय भूराजनीतिका विषयवस्तुहरूलाई कांग्रेसको दृष्टिकोण के त भनेर हामीले कहिले पनि जवाब दिन सकेनौँ विगतका तपाईँले घटनाक्रमहरू ल्याउँदै जाँदा।
भूराजनीतिका प्रश्नहरू होइन, राष्ट्रियता ठुलो मुद्दा बन्यो। कहिलेकाहीँ हामीले राष्ट्रियताको मुद्दा उठाए बापत ओली कमरेडलाई ओली बा I love you बनायौँ। अहिले त्यही कुरा उहाँले मुद्दा त्यो त जे बोक्दा फाइदा भएको थियो हिजो, उहाँले त्यही बोक्दै गर्दा उहाँलाई हेलिकप्टर चढ्ने परिस्थिति पनि सिर्जना गऱ्यौँ भन्दै गर्दा हामीहरूले चाहिँ ठ्याक्कै के गर्ने भन्ने कुरामा हामी न जनता न नेताले सन्तुलित ढङ्गले चल्न सकेको अवस्था छ भन्ने कुरा त देखिएको अवस्था छ। मैले तपाईँलाई अन्त केन्द्रित गर्न चाहेको जस्तो कि तपाईँले गगन थापालाई प्रधानमन्त्री बनाउने, काङ्ग्रेसको एकल बहुमतको सरकार बनाउने भन्ने जे तपाईँहरूको अपेक्षा छ, तपाईँहरूको प्रस्ताव छ, त्यसलाई मुख्य चुनौती अहिले नयाँ दलहरू भनेकैले दिए नि जस्तो देखिएको अवस्था छ। तथापि त्यसमा नेकपा एमालेलाई अहिले अलिकति साइडमा राखेर हेरौँ, त्यो पनि एउटा महत्त्वपूर्ण शक्ति छँदैछ, नेकपा पनि छँदैछ अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने। अहिले बालेन्द्र शाहलाई जसरी घोषणा गरेर रासोपाले उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, गगन वा बालेन भन्ने प्रश्नमा तपाईँले त्यो कुर्सीमा बसेर उपसभापति भएर काङ्ग्रेसको गगन थापा बनाउनुपर्छ भन्ने पक्षमा तपाईँले बोल्दै गर्दा बालेन भनेको अझ युवा 35 वर्षको मात्रै, महानगरपालिका काठमाडौँमा चाहिँ 3 वर्ष काम गरेको, काम देखाएको, युवाहरूको बिचमा चर्चित भएको पपुलर फेस ऊ हुँदाखेरि भन्दा गगन हुँदाखेरि अझ ठिक हुन्छ भन्ने आधार के? जबकि कैयन मान्छेले के भन्छन् भने गगन त हिजो बुढाहरूसँगै बसेको हो, त्यहीँ कन्ट्यामिनेटेड छ, त्यहीँनिर ऊ छ, त्यसकारण चाहिँ ऊभन्दा नयाँ फ्रेस यता भनिरहेको छन् नि, त्यसलाई कसरी जवाब दिनुहुन्छ?
अब सबभन्दा पहिला कुरा के हो भने अब हामी अहिलेको निर्वाचन अत्यन्त गम्भीरताको साथ हेरिरहेछौँ र आम मतदाता, आम जनताले पनि यो निर्वाचनलाई फागुन 21 गतेको निर्वाचनको पृष्ठभूमि फेरि भदौको 23 र 24 हो, जुन घटनाक्रम अकल्पनीय थियो। अकल्पनीय घटना भोलिको दिनमा नघटोस् भन्नको लागि पनि कांग्रेस पार्टी यो निर्वाचनमा अत्यन्त गम्भीर भएर लागेको छ, पहिलो कुरा। किन तपाईँले धेरै कुराहरू राखिसक्नुभयो। दोस्रो कुरा मलाई के लाग्छ भने हामीले गगन थापालाई प्रधानमन्त्रीको पद र सत्तामा लाभको पद लिनको लागि प्रधानमन्त्री भनिराखेका छैनौँ, होइन।
प्रस्तावित गरेको होइन। ठिक छ,
र तेस्रो कुरा कांग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी, विचार र सिद्धान्त बोकेको सङ्गठन, लाखौँ लाख सङ्गठनको छ नि, हाम्रो त कहाँ को सङ्गठन भन्ने कुरा हामीसँग छ। 77 जिल्लामा हाम्रो सङ्गठन र देश विदेशमा हाम्रो सङ्गठन कहाँ छ भन्ने कुरा तपाईँलाई अभिलेख चाहिन्छ भने अभिलेख दिन सक्ने पार्टी हो, होइन।
ठिक छ, ठिक छ, त्यो अन्डरस्टुड छ त्यो।
मैले त्यो किन भन्ने भन्न खोजेको भने त्यो सङ्गठनको जिम्मा पनि सभापति गगन कुमार थापाले लिनुपर्ने हुन्छ, किनभने त्यो जवाब हाम्रो प्रधानमन्त्रीले कुनै पनि काम गर्दाखेरि त्यसको जवाब तल बसेको ग्रासरुटमा बसेको सङ्गठनको एउटा कार्यकर्ताले जनतालाई जवाब दिनुपर्छ, त्यो जिम्मेवारी। त्यही भएर तपाईँले अर्को व्यक्ति वा अर्को पार्टीको नेता वा अर्को व्यक्ति पार्टीको बारेमा प्रश्न राख्नुभयो, मलाई लाग्छ त्यति हामीलाई अरू पार्टीको बारेमा, अरू पार्टीको नेताको बारेमा धेरै कुरा भन्न आवश्यक छैन। मैले पहिला पनि दोहोऱ्याएँ होइन,
तपाईँकै बारेमा, उनीहरूको बारेमा नभनिकनै उहाँभन्दा तपाईँको के कारणले बनाउनु पर्ने?
तर कतिपय अहिले तर अहिले कतिपय देखिरहेको छ, हामीले जुन रूपान्तरणका मुद्दाहरू लिएर गइराखेका छौँ त्यो रूपान्तरणको मुद्दामा हामी काम गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गर्दै जाँदाखेरि गलत भाष्यहरू तयार भइराखेको छ, भ्रमहरू फैलाइराखेको छ। हिजोको समयमा केही भएन भन्ने, तर त्यही लोकतान्त्रिक पद्धतिभित्र फेरि निर्वाचनमा रमाउने जुन देखियो, केही भएको छैन भने यहाँसम्म लोकतन्त्र ल्याउँदाखेरि त धेरै कठिन यात्रा पनि तय गर्दै आएको नि। र आज निर्वाचनमा रमाएर सत्तामा जाने मात्रै भर्याङ बनाउने जुन किसिमको पद्धतिहरू अब संस्कारहरू देखा पर्यो, त्यसले यो देशमा लोकतान्त्रिक शासन प्रणालीको नेतृत्व लिन सक्दैन भन्ने हाम्रो मान्यता रहेको छ। यसमा अहिले दुई चारवटा कुराहरू के देख्यो भने जनतामा भ्रमहरू सृजना गर्ने, त्यही नभएको कारणले हिजो विकासले रोजगारीको सृजना नगरेको, पर्याप्त रूपमा नगरेको कारणले त्यो गराउँछौँ भनेर प्रतिबद्धताको साथ कांग्रेस अगाडि बढेको छ भन्दाखेरि मुद्दा त त्यही हो नि, तर त्यसलाई कुन पद्धतिबाट सृजना गर्ने भन्ने कुरा त हामीसँग एउटा दृष्टिकोण छ नि। हामीले त दृष्टिकोण जोडिरहेको छ। उदाहरणको रूपमा एउटा प्रवृत्तिसँग विकास जोड्ने, त्यसबाट युवाको रोजगारी जोड्ने, एउटा मात्र मैले उदाहरण दिएँ, अरू धेरै सम्भावना भएको ठाउँ त छ नि। र अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध कायम गर्ने, देशभित्रका निजी उद्योगपतिहरूसँग विश्वसनीय वातावरण बनाउने, मलाई चाहिँ यो आधारशिला त काङ्ग्रेससँग मात्रै छ। तर अहिले तपाईँले जुन अरू पार्टीको नेताहरूको कुरा गर्दै जाँदा मैले धेरै भन्न चाहदिनँ, तर राजनीतिमा निर्वाचनको प्रचार गर्दै जाँदाखेरि गलत भाष्यबाट अहिले पनि मतदातालाई भ्रम सृजना गर्ने, त्रासमा राख्ने, भयमा राख्ने र सत्तामा जाने भर्याङ मात्रै निर्वाचन बनाउने भन्ने जुन संस्कृति देखा परिराखेको छ, त्यसले मलाई लाग्छ यो देशको भविष्य उज्जवल छैन। त्यही भएर हाम्रो र अरू पार्टीको आधार भनेको, अब मैले अहिले तपाईँले अरू पार्टी एमाले माओवादीको पार्टीको कुरा गर्नुभयो, उहाँहरू एउटा विचार आन्दोलनबाट आएको पार्टी, उहाँहरू एउटा प्रतिस्पर्धामा हुनुहुन्छ, धेरै भन्न चाहँदिनँ। तर नयाँ पार्टीले त चुनावमा केवल प्रधानमन्त्री बन्नको लागि वा अर्थमन्त्री बन्नको लागि मात्रै निर्वाचन लड्छौँ भनेर जुन निर्वाचनलाई उहाँहरूले प्रयोग गर्नुभयो नि, वैचारिक आधार बिनाको, र फेरि उहाँहरू कुन आन्दोलनबाट आउनुभयो, उहाँहरूको एजेन्डा के हो हामीलाई थाहा छैन। उहाँहरू आन्दोलन, जबकि गगन कुमार थापा त आन्दोलनले जन्माएको परिवर्तनका मुद्दाले स्थापित गरेको नेता हो। पार्टीभित्र पनि पार्टीको विधानको लागि लडेको हो, संस्थागत रूपबाट पार्टी अगाडि बढ्नुपर्छ भन्ने लडेको व्यक्तित्व हो। समाजमा भएका युवाहरूको समृद्धिको लागि, सुशासनको लागि, भ्रष्टाचार मुक्त समाजको लागि होइन लडेको, त्यो एजेन्डा बोकेर पार्टीभित्र लडेको, पार्टी सिस्टममा हिँड्नुपर्छ, मुलुकको राजनीति सिस्टममा हिँड्नुपर्छ भनेर बोलेको व्यक्ति हो, काम गरेको व्यक्तित्व हो नि। त्यो भएर के भने त्यो तुलना गर्ने त कुनै ठाउँै छैन। केवल हामीले के भनाउनु खोजेको भने कांग्रेस पार्टीको सभापति देशको प्रधानमन्त्री बन्नु पर्यो, आम जनताको भरोसाको प्रधानमन्त्री बन्नु पर्यो भनेर हामी बहुमत मागेको। केवल हामीलाई प्रधानमन्त्री हुनु पर्यो, अर्थमन्त्री हुनु पर्यो भनेर मात्र हामीले बिना विचार हामी निर्वाचनमा हुम्मिएका छैनौँ। त्यो कारणले पनि हाम्रो र अरू जुन नयाँ पार्टी भन्नुभएको छ उहाँहरूको बिचमा चाहिँ फरक छ।
अब अर्को ठिक हो,
किनभने तपाईँले देख्नुभयो नयाँ पार्टीमा कसैले कानुनलाई प्रयोग गर्ने, कसैले संवैधानिक अङ्गलाई प्रयोग गर्ने, कसैले विभिन्न निकायलाई प्रभावित पार्ने, कानुन नमान्ने भन्ने कुरा त देखिएको छ नि विभिन्न उदाहरणहरूबाट। मलाई चाहिँ आम जनताले त्यो कुरा त बुझ्नुभएको छ। त्यो शासन प्रणाली चाहेको हो र नेपालले, नेपाली जनताले त त्यो शासन प्रणालीमा आफ्नो भविष्य सुरक्षित, आफ्नो पुस्ताको भविष्य।
यहाँ अहिले सबै रोगको एउटै ओखती भनेर रत्नपार्कमा पहिला औषधि बेचे जस्तो तिनवटा दल र पुराना नेताहरू यी सबलाई सखाप पारेपछि सब समाधान हुन्छ भने जस्तो उहाँहरूले पनि कता कता त्यो भनेको र जनताले पनि त्यो कुरामा कन्भिन्स भएको जस्तो वातावरण देखिन्छ अहिले, होइन? त्यो ठ्याक्कै त्यो कुरा त उपयुक्त होइन भन्ने हुँदाहुँदै पनि अब अर्को प्रश्नमा म जाँदाखेरि चाहिँ जस्तो कि केपी शर्मा ओलीको क्षेत्रमा जसरी बालेन्द्र शाह गएर प्रतिस्पर्धा गर्नुभयो र अहिले मैले भनेको जस्तै केपी ओलीलाई हराउन सकियो भने सबै रोगको एउटै ओखती भने जस्तो ठिक हुन्छ भने जस्तो जे गरिएको छ, यो कति राजनीतिक र यो कति उपयुक्त क्रिया हो त्यो बालेन्द्र शाह त्यहाँ जाने, तपाईँको विचारमा चाहिँ के लाग्छ? छोटो छोटो टिप्पणी गरौँ त्यसमा।
यो म एकदम सानो, तपाईँले भने जस्तै यो जुन गलत भाष्य भ्रमका जुन अहिले चुनाव प्रचार भइराखेको छ त्यसलाई तोड्नको लागि कांग्रेस अझै सशक्त ढङ्गबाट प्रचारमा जनताको माझमा जानुपर्दछ, पहिलो कुरा। दोस्रो कुरा, कांग्रेस पार्टी तपाईँले भन्नुभयो अहिले यो कुनै पनि राजनीतिक निषेधको राजनीति पक्षधर पनि होइन। किनभने हामी कुनै पनि व्यक्तिलाई, कुनै पनि नेतालाई, कुनै पनि पार्टीको इतिहासलाई, कुनै पनि पार्टीको आन्दोलनलाई, उपलब्धिलाई हामी कहिले पनि यो गलत थियो भन्दैनौँ। आन्दोलन पछिको परिणामलाई संस्थागत गर्दै जाने कुरामा हामी सुध्रेर जान्छौँ, सुधारेर जान्छौँ, आफैबाट सुरु गर्छौँ। कांग्रेसले अहिले कांग्रेस बदल्यो देश बदल्छौँ भनेको हामीबाट सुरु गर्छौँ भनेको हो नि। किनभने सैद्धान्तिक कुरा बोलेर मात्र हुँदैन, आफैले त्यसको उदाहरण प्रस्तुत गर्नुपर्छ। मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, 15 सालमा जनताले चाहेन प्रधानमन्त्री मन्त्रीको तलब घट्यो, जनताले चाहेन झन्डावाला मोटर, सुन्नु, झन्डावाला मोटरलाई सार्वजनिक बिदाको दिन आफ्नो निजी काममा प्रयोग गर्न नसक्ने भन्ने कांग्रेस पार्टीले जनताको चाहना अनुसार आफूलाई परिवर्तन गर्यो नि हो।
अथवा चाहना त्यो थियो भनौँ।
त्यही कुरालाई, त्यो लिग्यासीलाई कांग्रेसले अब लिएर जानुपर्छ भनेर आफूलाई सुधारेर लग्छौँ भनेका छौँ। यसका मलाई के लाग्छ तपाईँको प्रश्नमा निषेधको राजनीति, हामी बहुदलीय प्रतिस्पर्धा मान्ने, लोकतान्त्रिक अभ्यास मान्ने
तपाईँ एउटा एकदमै स्वतन्त्र, तपाईँलाई कांग्रेसको उपसभापति र एउटा पार्टीको नेता बाहेकको हिसाबले हेर्दा, एउटा नागरिकको हिसाबले केपी ओली र बालेन्द्र शाहमा कसले जित्नुपर्छ भन्ने लाग्छ? त्यति मात्र टिप्पणी गर्छु।
होइन।
छोटो,
म यस्तो हो, दुईजना दुईटा पार्टीको प्रतिनिधित्व गर्नुभएको छ होइन, दुईटै पार्टीको प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरू होइन दुईटा प्रधानमन्त्रीको अब प्रतिस्पर्धी आफ्नो पार्टीको नेताको रूपमा अब यता स्वतन्त्र पार्टीले उहाँलाई प्रधानमन्त्री घोषणा गरेको छ, यतातिर अब एमालेको अब स्वयं सभापति हुनुहुन्छ उहाँ होइन, उहाँ स्वाभाविक रूपबाट प्रधानमन्त्रीको उहाँहरूको घोषणा गरेको पार्टी भएको छ।
दुईटा प्रधानमन्त्रीको प्रतिस्पर्धी भनौँ न, प्रतिस्पर्धी
यसका मलाई के लाग्छ भने हेर्नु, स्वच्छ प्रतिस्पर्धा हुनुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। कुनै पनि भ्रम र गलत भाष्य होइन, कुनै पनि भ्रम, कुनै पनि गलत भाष्य, निषेधको राजनीति, मतदातालाई भ्रम गराउने, मतदातालाई त्रास देखाउने, मतदाताको बिचमा गएर गलत भाष्य सृजना गर्ने, त्यसले लोकतन्त्र कमजोर गराउँछ भन्ने हाम्रो मान्यता हो।
त्यहाँ स्वच्छ छ कि छैन कि त्यहाँ?
मतदातामा नकारात्मक प्रभाव पार्नु भनेको यो देशको लोकतन्त्र फेरि कमजोर हुने हो। त जुन किसिमको क्रियाकलापहरू भइराखेको छ, संस्कार बोकेर केही नेताहरू मतदाताको माझमा गइराख्नु भएको छ। हामी त सुनिरहेछौँ कतिपय नेताले हामी इतिहास बनाउने जाने हो भन्नुहुन्छ, हामी भन्छौँ हामी इतिहास बनाइसकेका छौँ, त्यो इतिहासबाट पाठ सिकेर हामी वर्तमान र भविष्य बनाउन गइराखेका छौँ। तर हाम्रो सिद्धान्त नै फरक छ, विचारै फरक छ।
ठिक छ, ठिक छ। गगनजी काठमाडौँ छोडेर सर्लाही जानुभयो, त्यो चाहिँ गल्ती गर्नुभयो भन्ने कतिपयले भनिराखेको अवस्था छ कि यहीँ सुरक्षित थियो, उहाँ त उहाँको त्यो जमिन पनि होइन, मधेसी पृष्ठभूमिको तपाईँहरूकै पार्टी, अर्को पार्टीको नेता अर्को विगतमा अमरेश कुमारजी त्यहीँ हुनुहुन्छ, उहाँलाई सजिलो छैन, एउटा उभार बेग्लै छ भन्ने जे छ र त्यहाँको परिस्थिति, त्यहाँको त्यो चाहिँ उसको बुझाइको हिसाबले के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँ?
यसलाई दुई तिनवटा कोण लियौँ। एउटा मधेस भनेको नेपाली कांग्रेसलाई जन्माउने, संस्थागत गर्ने र हमेसा तपाईँले 46 सालपछि हेर्ने हो भने कांग्रेस जब जब बहुमतमा गयो, यसो अभिलेख हेर्नुहोस्, मधेस तराईबाटै बहुमत प्राप्त गरेर गएको छ। यसकारण फेरि कांग्रेसले मधेस तराईलाई कांग्रेससँग जोड्नको लागि, भावनात्मक रूपबाट जोड्नको लागि मधेसमा हाम्रो सभापति जानुभयो, पहिलो कुरा। दोस्रो कुरा, पार्टीको सभापति जस्तो यत्रो जिम्मेवार पदमा गइसकेपछि एउटै मात्रै निर्वाचन क्षेत्रमा सीमित हुनुभन्दा बाहिर अरू निर्वाचन क्षेत्रमा गएर प्रदेशमै गएर प्रदेशकै भनौँ नि नेतृत्व लिँदाखेरि के भने भोलिको लागि यो सबैलाई उदाहरण पनि हुन्छ। तेस्रो कुरा, मधेस तराई जहाँ अहिले पनि विकास भएन भन्ने विभिन्न गुनासो छ। मैले अस्ति सुनिराखेको थिएँ, एकजना युवाले हामीलाई रोजगार होइन विकास दिनु पर्यो, किनभने उहाँ युवाले कसरी बुझ्नुभयो भने विकास भयो भने रोजगारी आफै सृजना हुन्छ भनेर कति राम्रो ढङ्गबाट उहाँले सभापतिसँग भन्नुभएको थियो भन्दाखेरि मधेस तराई।
तर विकास गरिएका ठाउँमा फेरि विदेश गएको छौँ हामी, अथवा रोजगारी छैन, विकास त यहाँ भएर के गर्ने, यहाँ हिँड्ने मान्छे छैन, यहाँ पिच रोड छ, गाडी चलाउने मान्छे छैन भन्ने ढङ्गले नि अब यो व्याख्या त आफ्नो ढङ्गले गर्ने भए
अनि तपाईँले एकदम राम्रो ढङ्गले भन्नुभयो के भने मधेस तराईमा विकास गरेर धेरै सम्भावना, विकासका सम्भावना भएको उर्वरा ठाउँ हो नि होइन मधेस तराई त। त्यही भएर त्यहाँ विकास भए पनि विकासले उत्पादन गर्नु पर्यो, उत्पादनले बजार गर्नु पर्यो, बजारले आधुनिकीकरण गर्नु पर्यो, त्यसलाई प्रविधिसँग जोड्नु पर्यो, त्यसलाई युवा र महिलाहरू र रोजगारबाट मुक्त भएका विदेश जान नपर्ने मधेसतिरकाहरूलाई त्यहाँ जोड्नु पर्यो। यो सबै कुरा के हो भने
ठिक हो। जे होस् गगनजी तराई गएर ठिक गर्नुभयो भन्ने तपाईँको निष्कर्ष,
हामीलाई दुईटा कोणबाट, एउटा कोणबाट के भने मधेस र तराईको कांग्रेससँगको सामिप्यता र भावनात्मक ऐतिहासिक सम्बन्धलाई जोड्ने कुरा कडीको रूपमा रहनु पर्यो एउटा।
टुटेको सम्बन्ध जोड्ने कडीको रूपमा यसले काम गर्छ भन्ने एउटा।
दोस्रो कुरा, सभापति भइसकेपछि एउटा सीमित निर्वाचन क्षेत्रभन्दा एउटा प्रदेशकै नेतृत्व गरे, मधेस तराईको नेतृत्व गरेर कांग्रेसको सभापति जसरी हिजो बीपी कोइरालाले मधेससँग जुन सम्बन्ध कायम गर्नुभएको थियो र कांग्रेसको जन्म नै तपाईँ हेर्ने हो भने मधेसको नेताहरू हाम्रो फाउन्डरको रूपमा रहनुभएको थियो।
ठिक छ, त्यो तपाईँले भनिसक्नु भयो। ठिक हो,
यसका अहिले के भने मधेसमा जाँदै गर्दा उहाँको के सन्देश हो भने अब काठमाडौँ उपत्यका मात्रै होइन, कांग्रेसले मधेस, तराई, पहाड, हिमाललाई जोड्न चाहन्छ भन्ने सन्देश पनि दिन खोजेको हो।
ठिक छ, ठिक छ। तपाईँ उपसभापति स्वयं हुनुहुन्छ, पहिला चुनाव लड्नुभएको जित्नुभएको पनि हो। तपाईँले चुनाव लड्नु भएन, विश्वप्रकाशजी योभन्दा अगाडि सांसदै हुनुहुन्थ्यो, उहाँले लड्नु भएन। देवराज चालिसे जो प्रवक्ता हुनुहुन्छ उहाँले लड्नु भएन। तपाईँहरूले चुनाव चाहिँ अब डराएर नलड्या कि उदारता देखाउनु भएको?
दुईटा कुरा, अहिले हामी निर्वाचनलाई नेपाली कांग्रेसले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। हामी जनतासँग कांग्रेसलाई भरोसामन्द पार्टी बनाउनको लागि हाम्रो घोषणापत्रलाई मतबाट अनुमोदन गराउनुहोस्, हाम्रो प्रधानमन्त्रीको उम्मेदवारलाई मतबाट अनुमोदन गराउनुहोस् भनेर हामीले अहिले मतदाताको माझमा गइराखेका छौँ। एउटा कुरा। यस कारण पनि प्रचार प्रसार अभियान 165 निर्वाचन क्षेत्रका उम्मेदवार र पार्टी सङ्गठनसँग हाम्रो समन्वय भइराखेको छ। त्यो जिम्मेवारी हामीले लिएको कारणले पनि चुनावमा नगएको एक। दोस्रो कुरा, म चारचोटि चुनाव लडिसकेँ, हामी पुस्तान्तरणका कुरा गर्ने अनि सधैँ आफै उम्मेदवार हुने हो भने पुस्तान्तरणको अनुभूति भएन, आफैबाट सुरु गर्नुपर्छ।
यो उदारता नै हो यो चाहिँ।
होइन, रूपान्तरणको एउटा नमुना कि कांग्रेसले आफूलाई रूपान्तरण गर्छ, दुईचोटि तिनचोटि लडेपछि फेरि नयाँलाई पनि अवसर दिन्छ है भनेर हामीले जुन किसिमबाट, किनभने भोलि प्रदेशको निर्वाचन हुँदैछ, स्थानीय निर्वाचन हुँदैछ, यसका पुस्तान्तरण भनेको के हो भने एउटै व्यक्तिले पाउनुभन्दा पनि अब रूपान्तरण हुन्छ है, सबैको अवसर आउँछ, यसका सबैजना चुनाव लड्नको लागि पार्टीभित्र सङ्घर्ष गर्नु पर्यो भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्नुपर्छ भनेर पनि यो पटक हामी निर्वाचनमा नगएको। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने जुन कांग्रेसलाई अहिले हामीले बहुमतको सरकार र गगनको प्रधानमन्त्रीको सरकार भनेर हामीले जुन मूल मन्त्रको साथ कांग्रेस बदलियो र अब देश बदल्छौँ भन्ने जुन गम्भीरतापूर्वक हामी जुन कुरा हामी गइराखेका छौँ चुनावको प्रचारको माध्यमबाट, त्यहाँ हाम्रो काम चाहिँ, हाम्रो जिम्मेवारी चाहिँ बढेको महसुस गरेर पनि हामी केही पदाधिकारीहरू निर्वाचनमा नगएको।
ठिक छ। तपाईँहरूले गगनजीलाई जसरी प्रस्तुत गरे पनि अपेक्षा के थियो भने एउटा युवा, तपाईँले अघि त्यत्रो पृष्ठभूमि भन्नुभयो, गगनको कैयन आन्दोलनहरूबाट जोडिएर आएको एउटा भट्टीबाट परख भएर आएको एउटा उत्पादन, राम्रो उत्पादन जे जे भने पनि गगन थापालाई जनतामा जसरी आकर्षित परिस्थिति हुनुपर्थ्यो अपेक्षाकृत, त्यस्तो चाहिँ अझै देखिएन। अझै जनतामा एउटा उत्साह लहर आउनुपर्नेमा त्यो देखिएन भन्ने पनि एउटा धारणा छ। त्यसमा चाहिँ के भन्नुहुन्छ? त्यसमा
होइन, गगनजी तपाईँले हेर्नुभयो भने विद्यार्थी आन्दोलनदेखि राष्ट्रिय आन्दोलनको नेतृत्व गरेर आउनुभयो, पहिलो कुरा।
पृष्ठभूमि सबैलाई थाहा छ, तर उत्साह र त्यो
दोस्रो कुरा, अहिले सभापति भइसकेपछि तपाईँले हेर्दै जाँदाखेरि उहाँ एउटा भनौँ नि भूमि मान्छे जस्तै जनताको माझमा गएर जनता अनुसार आफूलाई परिवर्तन गरेको उहाँका विभिन्न व्यवहारले, फेरि यो चुनावमा मात्रै होइन, चुनावपछि पनि यो निरन्तरता जानेछ। जनता जस्तो छ त्यस्तै उहाँ झुपडीमा गएर पनि बस्नुभएको छ, भुइँमा बसेर पनि खानुभएको छ। जबकि केही पार्टीको हेर्ने हो भने तडक भडक हेर्ने हो भने मोटरबाटै जनतालाई नभेट्ने, निर्वाचन क्षेत्र नभेट्ने, ठुला ठुला कुराहरू गर्ने, ठुला ठुला भाषणहरू गर्ने, जनता, आम जनतालाई, आम मतदातालाई होइन उपेक्षा गरेको त हामीले देखे। यही निर्वाचनकै तपाईँले प्रचार प्रसार हेर्ने हो भने गगन थापा त जनताको उत्तर दिनको लागि जनताको माझमा गएर भुइँमा बसेर खाएर जनताको माझमा गएर एक एक प्रश्नको जवाब उहाँले दिनुभएको छ नि, जबकि कांग्रेसलाई सबभन्दा बढी प्रश्न छ होइन, अरूले पनि भ्रम सिर्जना गरेका छन्।
ठिक हो,
तर तपाईँ हेर्ने हो भने गगन थापा सभापति जो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, उहाँले त जनताले छुन पाएका छन्, मतदाताले बोल्न पाएका छन्।
सबैभन्दा बढ्ता अहिले ट्रोल गरिएको, सबभन्दा बढ्ता एट्याक भएको पनि गगन थापा युवा नै हो, अपेक्षित पनि छ, सबै कुरा हुँदाहुँदै पनि अहिले सबैभन्दा बढ्ता प्रहारको केन्द्र पनि गगन थापा भएको देखिन्छ। अझ नयाँ भन्नेहरूबाटै बढ्ता देखिन्छ, पुरानाहरूबाट पनि गगन थापालाई नै टार्गेट भइरहेछ, नयाँहरूबाट पनि गगन थापालाई नै भइरहेछ। भनिसकेपछि सजिलो छ त त्यो चक्रव्यूहबाट बाहिर निस्किएर तपाईँहरूको अपेक्षा सम्बोधन गर्न? र उहाँ चुनाव हार्ने परिस्थिति बन्यो भनेदेखि त कांग्रेसको सपना चकनाचुर हुने स्थिति हुन्छ।
त्यो त सम्भावनै छैन। सभापति सरलाई क्षेत्रमा जुन किसिमबाट अहिले निर्वाचन अगाडि बढिरहेछ त्यसमा अरूको त सम्भावना म छँदै छैन।
र दोस्रो कुरा तपाईँले भन्नुभयो नि, गगन थापा सबभन्दा बढी अहिले जनलहर चाहिँ उहाँको पक्षमा गएको हुनाले यो अहिले चुनाव 4 गते सुरु नहुँदै यति धेरै जनलहर गयो र सबभन्दा बढी उहाँमाथि एट्याक गर्ने कारण के हो भने उहाँ सबभन्दा बढी पपुलर, जनलहर उहाँप्रति मतदाताको आकर्षण, विश्वास, अरू पार्टीहरूबाट पनि प्रवेश गर्ने क्रमहरू जुन बढ्दै गएको छ, जनताहरूको जुन विश्वासहरू बढिराखेको छ, चुनावी अभियानमा हेर्दाखेरि कुनै हामीले बनावटी प्रविधिहरू प्रयोग गरेर पनि जनता मासहरू प्रधानमन्त्री वा गगन थापाको पछाडि लागेको भनेर पनि देखाएका छैनौँ। जुन कुरा तथ्य हो, जुन कुरा सत्य हो त्यो देखाइराखेका छौँ। तर जो सबभन्दा बढी जनलहर गगन थापाको आगे पछि भएको कारणले पनि उहाँमाथि बढी एट्याक हुने त यो निर्वाचनको के हो भने एउटा रणनीति हो।
एट्याक भएको
तर मलाई के लागिराखेको छ भने अहिले अरू दलको नेतृत्वभन्दा गगन थापामाथि जुन विश्वास र भरोसा बढेको हामीले वातावरण प्राप्त गरिराखेका छौँ। तर अब 4 गतेपछि त त्यो अझै बढ्दै जान्छ, किनभने हाम्रो सभापति त जनताको भुइँमा गएर जनताको सुख दुःखमा जनतासँग प्रश्नमा उत्तर दिनको लागि पनि हिचकिचाउनु भएको छैन नि।
ठिक छ। अब एउटा सन्दर्भ छ कि जस्तो रवि लामिछाने, अब तपाईँ वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ, हिजो संसदको उपसभामुखै हुनुहुन्थ्यो, कानुनको क्षेत्रको एउटा विज्ञ मानिनुहुन्छ। रवि लामिछानेलाई विगत धरोटीमा जसरी छोड्ने काम भयो, त्यसपछि बाहिर निस्किने बित्तिकैमा जसरी बालेन शाहसँग एकता हुने कुरा, बालेन शाहलाई चाहिँ प्रधानमन्त्री घोषणा गर्ने कुरा लगायतका जे जस्ता परिदृश्यहरू देखा परे, त्यो चाहिँ एउटा कानुनको विद्यार्थीको हिसाबले अनि भूराजनीतिको पनि जानकारका हिसाबले सबै स्वाभाविक, सामान्य र यो ठिकै हो भन्ने लाग्छ अथवा त्यसको पछाडिको केही रहस्य छ भन्ने लाग्छ भने त्यो प्रकट गर्दैन।
होइन, मलाई हेर्दै जाँदाखेरि अब हुन त व्यक्तिगत रूपबाट निर्वाचनको पूर्व सन्ध्यामा कुनै व्यक्ति चुनाव लड्दै गएको व्यक्तिलाई धेरै प्रश्नहरू लगाउनु पनि हुँदैन, तर पनि जुन ढङ्गबाट उहाँ कारागारबाट बाहिर आउनुभयो र 6 घन्टासम्म जुन किसिमबाट वार्तालाप अगाडि बढेको छ, त्यो वार्तालापका कुनै विषयवस्तुहरू पनि बाहिर आएका छैनन्। एक्कासे बालेन्द्र शाहलाई प्रधानमन्त्री मात्रै कुराहरू आएको छ, त्यही भएर त्यहाँ कुनै किसिमको प्रश्न चिन्हहरू खडा भएको हामीले पाइराखेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, मुद्दा लागिसकेको व्यक्तिहरू तपाईँले भर्खर भन्नुभयो धरोटमा, हिजो पनि धरोटबाट होइन मुक्त भएको भन्दाखेरि अब भोलि अस्वीकार गरेको अवस्था, सर्वोच्च अदालतमा मुद्दाहरू विचाराधीन भएको व्यक्तित्व, विभिन्न मुद्दाहरू लागेको व्यक्तित्व।
मुद्दा फिर्ता लिएको पनि अदालतले पनि अस्वीकार गरेको अवस्था छ। यसमा चाहिँ स्वाभाविक छ अथवा यसमा भूराजनीतिको चलखेल पनि छ भन्ने एउटा षड्यन्त्र सिद्धान्त छ नि।
अनि यसलाई यसरी हेरौँ, यसलाई कसरी हेरौँ भने उहाँलाई जुन किसिमबाट मुद्दाहरू लागेको थियो त्यो अनुसार भोलि सांसद भवनभित्र जाँदै गर्दा फेरि अदालतको स्वीकृति लिनुपर्ने, फेरि निर्वाचन आयोगको एउटा निर्देशन लिनुपर्ने, अनि मात्र शपथ ग्रहण गर्न पाउने, अन्यथा फेरि चुनाव भएर फेरि यो मुलुकलाई आर्थिक बोझबाट फेरि अगाडि बढ्नुपर्ने स्थिति भएको कारणले मलाई के लागेको थियो भने यो पटक चाहिँ उहाँले निर्वाचनमा जानुभन्दा आफ्ना मुद्दाहरूलाई सबै व्यवस्थापन नगरेसम्म म एउटा कानुन व्यवसायको हिसाबले मात्रै मैले यो कुरा यहाँ राख्न खोजेँ। अब उहाँले चाहिँ सबै मुद्दाबाट व्यवस्थापन गरिसकेपछि मात्रै म एउटा राष्ट्रिय राजनीति वा पार्टीको राजनीति गर्छु भनिदिएको भए सफाई
एकातिरको सबै सफाई गरिसकेपछि मात्रै अनि अन्त अरू सफाईमा लाग्नु उपयुक्त हुन्छ, राष्ट्रिय सफाईमा होइन।
अनि बल्ल अनि राष्ट्रिय राजनीतिमा गएको भए त उपयुक्त हुन्थ्यो, उहाँको लागि पनि, भविष्य उहाँको लागि पनि राम्रो हुन्थ्यो। यसकारण जुन ढङ्गबाट अहिले भनौँ नयाँ पार्टी भनौँ वा भनौँ उहाँहरूलाई भनौँ जुन किसिमबाट उहाँहरू अगाडि बढिराख्नु भएको छ, अब यसबाट अब धेरै शङ्का उपशङ्का गर्नुभन्दा पनि मलाई के लागिराखेको छ भने अब फागुन 21 गतेको निर्वाचनलाई अत्यन्त राम्रो ढङ्गबाट, सुरक्षित ढङ्गबाट, जिम्मेवारी ढङ्गबाट सरकार निर्वाचन गराउनको लागि त्यो वातावरणको सिर्जना सरकारले गराउन जरुरी छ। तयारी त भइराखेको छ।
अन्त्यमा चाहिँ कदाचित तपाईँहरूको अपेक्षा छैन, तपाईँहरू त्यो मान्नुहुन्न, बालेन्द्र शाह प्रधानमन्त्री बन्ने परिस्थिति भयो भने देश चाहिँ ढङ्गले उहाँले अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरामा तपाईँलाई शङ्का छ?
अनि मलाई लाग्छ मतदाताहरूबाट हामी काङ्ग्रेसले यो यसपटक चाहिँ नेपाली काङ्ग्रेसले नै प्रधानमन्त्री वा यो देशको राष्ट्रिय राजनीतिको नेतृत्व भन्छु म लिनुपर्दछ, किनभने सबै कोणबाट आर्थिक, सामाजिक।
कदाचित भएन भने बालेन्द्र शाहजी बन्नुभयो भने कतिको विश्वस्त हुने आधार देख्नुहुन्छ?
होइन, मलाई अहिलेको वातावरण, चुनावी वातावरण हेर्दाखेरि मलाई त्यो सम्भावना देखिराखेको छैन। म
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भुसाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।